नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा। शव परीक्षणपछि भोलि बिहान 8 देखि 10 बजेसम्म श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखिने। हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका पर्यटन मन्त्री रविन्द्र अधिकारीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि शुक्रबार बिहान मात्र टुँडिखेलमा राखिने। पोस्टमार्टमको समय लाग्ने भएपछि आज दिउँसो 3 बजेका लागि तय गरिएको श्रद्धाञ्जली कार्यक्रम भोलि बिहानका लागि सारियो। हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि गृह जिल्ला कास्कीमा हुने। कास्की क्षेत्र नम्बर 2बाट सङ्घीय संसदका लागि निर्वाचित अधिकारीको शव शुक्रबार अन्तिम श्रद्धाञ्जलीका लागि पोखरा प्रदर्शनी केन्द्रमा राखिने। अधिकारीको अन्त्येष्टिका लागि आवश्यक व्यवस्था मिलाइएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। नेकपाको सचिवालय बैठकद्वारा हेलिकप्टर दुर्घटनामा परी निधन भएका पर्यटन मन्त्री तथा नेकपाका नेता रविन्द्र अधिकारीको सम्झनामा 3 दिन शोक मनाउने निर्णय। सचिवालय बैठकद्वारा पार्टीका सबै कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने र 3 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय। यति एयरलाइन्स र तारा एयरले शुक्रबार सबै उडान बन्द गर्ने। दुवै कम्पनीका सञ्चालक तथा प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको बुधबार ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा निधन भएपछि शोकमा उडान बन्द। करिब एक दशकपछि काठमाडौँ उपत्यकामा हिमपात। आज बिहान वर्षासँगै काठमाडौँको साँखु, जोरपाटी लगायतका क्षेत्रमा हिमपात। ललितपुरको गोदावरी, धापाखेल र भक्तपुरको दुवाकोट, बालकोट र आसपासको क्षेत्रमा पनि हिउँ पर्यो। काठमाडौँ आसपासका चन्द्रागिरी, फुलचोकी, नगरकोट, दामन लगायतका क्षेत्रमा पनि हिमपातसँगै सेताम्य। मकवानपुरको दामन, धादिङका विभिन्न ठाउँ र काभ्रेको बनेपा र धुलिखेल लगायतका क्षेत्रमा धेरै वर्षपछि हिमपात। शुक्रबार बिहानपछि आकाश खुल्दै जाने मौसमविदको भनाई। बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित। प्रतिनिधि सभाको शुक्रबार बस्ने बैठकले मन्त्री रविन्द्र अधिकारीको निधनमा शोक प्रस्ताव पारित गर्ने संसद सचिवालयद्वारा जानकारी। सुदूरपश्चिमका प्रदेश प्रमुख मोहनराज मल्ललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट दिल्ली लगियो। काठमाडौँमा उपचार हुन नसकेपछि उनलाई दिल्लीस्थित मेदान्त अस्पताल लगियो। सरकारले प्रजातन्त्रमाथि नै आक्रमण गर्न लागेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। नेपालको प्रजातन्त्रमाथि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आक्रमण भइरहेको तर्क। पछिल्लो समय चितवनमा सवारी दुर्घटना बढ्दो। दैनिक जसो हुने दुर्घटनामा मोटरसाइकल चालक र त्यसमा पनि किशोर अवस्थाका चालक बढी पर्ने गरेको देखियो। झापाको बिर्तामोडमा रहेको मोहन माया माध्यमिक विद्यालयमा फरक क्षमता भएका बालबालिकाका लागि उचित व्यवस्था नहुँदा एउटै कोठामा कोचिएर पढ्न बाध्य। कोठामा मात्र नभई पुरानो चुहिने कच्ची छात्रावासमा रात कटाउन बाध्य। अर्घाखाँची जिल्लामा यस वर्ष करिब 25 करोडको सुन्तला उत्पादन। उत्पादित सुन्तला मध्ये 20 करोडको सुन्तला जिल्ला बाहिर निर्यात। वर्षौंदेखि पिउने पानीको समस्या भोग्दै आएका भोजपुर नगरपालिका 4 सिद्धेश्वरका स्थानीय घरमै पानीको धारा बनेपछि खुसी। 3 वर्षको प्रयासपछि गाउँमा खानेपानीको समस्या समाधान। बुटोलमा बिहिबार बिहान भारी असिना पर्यो। करिब 15 मिनटसम्म परेको असिना पानीका कारण सडक पुरै सेताम्य। नवलपरासीको सुस्ता स्थित ठूलो नहरमा डुबेर बिहिबार बिहान एकजना भारतीय नागरिक बेपत्ता। बेपत्ता हुनेमा भारतको बिहार गोपालपुर निवासी मकसुद आलम, खोजी जारी। कपिलवस्तुमा बिहिबार बिहान अवैध हतियारसहित एकजना पक्राउ। पक्राउ पर्नेमा कृष्णनगर नगरपालिका 9 निवासी बजरङ्गी चौधरी। अमेरिका र उत्तर कोरिया बीचको दोस्रो ऐतिहासिक वार्ता ठोस सहमति बिना नै टुङ्गियो। भियतनामको राजधानी हनोईमा आज सम्पन्न वार्तामा नयाँ सम्झौता नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। सिरियामा यस वर्ष कम्तीमा 1 करोड 17 लाख सिरियाली नागरिकलाई मानवीय सहायता आवश्यक पर्ने संयुक्त राष्ट्रसङ्घको भनाई। उत्तर पश्चिमी सिरियाका करिब 27 लाख पुरुष, महिला र बालबालिका मानवीय सहायताको प्रतीक्षामा रहेको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख। पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश बन्द गरेसँगै थाई एयरलाइन्सका उडान रद्द हुँदा बिहिबार बैंककमा 5000 भन्दा बढी यात्रु अलपत्र। एयरलाइन्सका अनुसार करिब 30वटा उडान रद्द। अमेरिकी कम्पनीहरूले अघिल्ला वर्षको तुलनामा सन् 2018मा रोबोटको प्रयोगमा वृद्धि गरेको एक अध्ययनले देखायो। विगतमा कार निर्माता कम्पनीमा बढी देखिने रोबोट आजभोलि ससाना व्यवसायमा समेत प्रयोग हुन थाल्यो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।